भोजमा, राजाको भोजमा बस्नु भन्छ। यो चाहिँ साउलको नाति थियो, जोनाथनको छोरा साउलको नाति। सधैँभरि अब के भन्दछ उसले, सधैँभरि मेरो टेबलमा के गर्छ, पढेर पद फेरि 7 पद, 7को अन्तिममा।
अनि तिमीले चाहिँ मेरो टेबलमा लगातार भोजन गर्नेछौ।
अनि के गर्छ फेरि 8 पदमा,
अनि तिनले दण्डवत गरे र भने, तपाईँको दास को हो र तपाईँले म जस्तो मरेका कुकुरमाथि कृपा दृष्टि राख्नुहुन्छ?
अनि यो याद गर्नु, यो मेफीबोशेत चाहिँ साउलको नाति। साउल को थियो? साउल दाउदको के थियो भनेदेखि शत्रु थियो। हामी पनि एक समयमा कसको अधीनतामा थियो? शत्रु को थियो? शत्रु चाहिँ को थियो हाम्रो? हाम्रो शत्रु चाहिँ शैतान। पढ्यो यूहन्ना 8:44, यूहन्ना 8:44।
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्दछ।
हामी पनि एक समयमा शत्रु थियो भनेको छ। यो कुन पदमा भने रोमी 5:5, रोमी 5:10, रोमी 5:10, रोमी 5:10।
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
कलसी किताब 1 अध्यायको कलसी 1:21।
अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ।
हामी पनि शत्रु थियौँ। यो प्रभु भोजबाट भाग लिने थिएन, त्यो टेबलमा आउन लागेको थिएन। यो मेफीबोशेत राजासँग खाना बस्दाखेरि उसको खुट्टा के गर्थ्यो, त्यो लङ्गडा देख्दैन थियो, खुट्टाले के गर्थ्यो, यो बेन्चीले छेकिदिन्थ्यो। अन्त हामी पनि एक समयमा कस्तो थियो? लङ्गडा थियो, पापले गर्दा लङ्गडा थियो। हाम्रो बेहोरा हेऱ्यो भने प्रभुलाई पाउनुभन्दाको बेहोरा कस्तो थियो? शैतानको छोराछोरी बेहोरा कस्तो हुन्छ? बिग्रेको हुन्छ, कुकुर जस्तो। उसले के भन्छ मेफीबोशेत, तर म कुकुर जस्तोलाई तपाईँले के गर्नुहुन्छ, दया गर्नुभएको। उसले के भनेछ? म कुकुर भनेछ। त्यो पद पढ्यो फेरि। कहाँ भनेछ कुकुर?
अनि तिनले दण्डवत गरे र भने, तपाईँको दास को हो र तपाईँले म जस्तो मरेको कुकुरमाथि कृपादृष्टि राख्नुहुन्छ?
हामी पनि अन्य जाति हुँदाखेरि हामी के हो, अन्य जातिले के भन्छ, हामी इजरायली होइन, हामी अन्य जाति थियौँ। अन्य जाति के हो? कुकुर हो। हामी कुकुर थियौँ। कुकुरको बानी कस्तो हुन्छ? उल्टी गरेको के गर्छ, उसले चाल्छ, खान्छ। ए एउटा पढ चाहिँ पढौँ। प्रभु येशूले कनानी, एकजना कनानी स्त्री थियो, त्यसको नानीलाई दुष्टात्मा लागेको थियो। अनि त्यो पछि पछि जाँदाखेरि प्रभुको हुँदैन, कुकुरको रोटी दिनु हुँदैन भन्छ। मत्ती 16 अध्याय, मत्ती 16 अध्याय पढेँ। अलिक मलाई टाइम लाग्छ, पटकन बताउँछु। मत्ती 15 अध्याय, 27, 28 पढ्दा बुझिहाल्छ।
अनि उसले भने, ज्यू प्रभु, तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेका टुक्राहरूबाट खान्छन्। तब येशूले जवाब दिएर उसलाई भन्नुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रा लागि होस्। अनि उसकी छोरी त्यस घडीदेखि निको भई।
हामी अन्य जातिहरूलाई पनि कुकुर भनेछ, तर यो स्त्रीले के भन्छ, कुकुरले पनि टेबलबाट झरेको टुक्रा के गर्छ, खान्छ। अझ हामीले पनि यो टुक्राबाट प्रभु येशूको शरीर टुक्राबाट खाँदैछौँ। प्रभुले हामीलाई राजाको राजा प्रभुको टेबलमा ल्याएको छ, प्रभु भोजमा ल्याएको छ। यो राजाहरूको राजा प्रभुको भोज हो। हामीले डराउनुपर्छ। हामी हल्का लिनु हुँदैन। मैले बक्सो लिएको छु, लिन सक्छु भन्ने हुँदैन। पक्का हामी राजाको छोरा भएकै छ कि छैन त्यो पक्का गर्नुपर्छ। उद्धार कस्तो छ हाम्रो? हामीले उद्धार पाएको पक्का छ या छैन कि त्यसै बक्समा दिएर मैले प्रभुलाई पाएँ, सूर्यग्रहण चन्द्रग्रहण गरेर बक्समा लिएर तपाईँले त्यो खानु हुँदैछ। पक्का राजाको छोरा हुनुभयो कि भएन त्यो पक्का हामीले गर्नुपर्छ। तर पनि मफिबोशेतले के भन्छ, म एउटा कुकुर। तर प्रभुले दया गर्नुभयो तपाईँलाई म पनि एक समय अन्य जाति भएको खण्डमा कुकुरको जस्तो बेहोरा थियो, अर्काको खोसेर खाने, उल्टी गरेको चाटेर फेरि खाने, त्यस्तो हामी थियौँ। अझै टेबलले के गरेछ, हाम्रो त्यो खुट्टालाई, हाम्रो बेहोरा बानीलाई